मेडिकल उपकरण र टेक्नोलोजीको क्षेत्रमा जन्मभूमिमा एक उद्यमीको रूपमा आफ्नो यात्रा सुरु गर्दै ज्ञानेन्द्र कार्कीले प्रविधि र व्यापारको आवश्यकताहरूको बारेमा सान्दर्भिक ज्ञान र अनुभव प्राप्त गर्दै आज घरजग्गाको क्षेत्रमा आफ्नो छुट्टै नाम स्थापना गर्न सफल हुनुभएको छ। तुलनात्मक रूपमा कलिलो उमेरमा घरजग्गा जस्तो व्यापारमा प्रवेश गरेकाले पनि कार्कीलाई बजारको चलन र ग्राहकहरूको आवश्यकतालाई कसरी सम्बोधन गर्ने भन्ने सिख मिलिरहेको छ। आफ्नो करियरमा लगभग 200 भन्दा बढी सम्पत्तिहरू बिक्री गराउन सफल उहाँले अहिले नेपालमा केही परियोजनाहरू सञ्चालन गर्न तथा सरकारी पूर्वाधार विकास परियोजनाहरू स्थापना गर्न योजना र मध्यस्थता गर्दै आइराख्नु भएको छ। सन् 2017मा स्थापना गरिएको मेट्रो होम्स एनएसडब्ल्यूका संस्थापक र सीईओको रूपमा ज्ञानेन्द्र कार्कीले आफ्नो कम्पनी मार्फत परियोजना बिक्री र नयाँ विकास साइटहरूमा केन्द्रित गराउँदै धेरै बिल्डर र विकासकर्ताहरूसँग काम गर्न सफल भइसक्नु भएको छ। ग्राहकको सन्तुष्टि नै पहिलो प्राथमिकतामा राख्ने कार्कीले आफ्नो यात्राका क्रममा केही बिल्डर्सले ग्राहकको आवश्यकताहरू पूरा गर्न असमर्थ रहेको र अनावश्यक शुल्क लिँदै कस्टम डिजाइनका घरहरूको लागि पनि बेमानी लागत लिएको थाहा पाएपछि यी अनावश्यक लागतहरूले ग्राहकहरूलाई असन्तुष्ट बनाएको हुँदा आफ्नै निर्माण कम्पनी सुरु गर्ने निर्णय गर्दै अर्बन होम एनएसडब्ल्यू स्थापना गर्नुभयो।
हाम्रो सेवा ग्राहकहरूमा पहिलो प्राथमिकता कम्पनीको रहेको छ र त्यसै सम्बन्धमा जब हामीले बायर्स एजेन्टको रूपमा मेट्रो होम्स एनएसडब्ल्यूलाई उपस्थित गराउँदै जाने क्रममा हाम्रा बायर्स, हाम्रा भ्यालुड क्लाइन्टहरूले हामीलाई थप सेवा विस्तार गर्नको लागि प्रेरित गर्नुभयो र बजारको आवश्यकता र आवश्यकतामा देखिएका अन्यलतालाई बिचमा हामीले एउटा अर्को सेवा पनि सुरुवात गर्ने हामीले योजना बनायौँ, जस स्वरूप हामीले the Metro Homes and Partners भन्ने अर्को सेवा विस्तारित गऱ्यौँ।
अर्बन होम एनएसडब्ल्यूका संस्थापक र सीईओ तथा लभिस कन्स्ट्रक्सनका सीईओ कार्की पूर्ण रूपले अनुकूलित घर डिजाइनहरू तयार पार्दै ग्राहकहरूको सन्तुष्टि र गुण सेवाको लागि प्रतिबद्ध रहेको बताउनुहुन्छ। कंक्रिट आधार घर जग निर्माणको सबभन्दा महत्त्वपूर्ण अंश हो, जसका लागि क्लाइन्टहरूलाई अनावश्यक वा अत्याधिक साइट लागतको शुल्क लिने गर्थ्यो। कार्कीको निर्माण कम्पनीको द्रुत स्थापनाको साथ निर्माणको कंक्रिट आवश्यकताहरूको लागि आफ्नै कम्पनी सुरु गर्नु आवश्यक देखिन्थ्यो। त्यसैले पनि मेट्रो कंक्रिट एनएसडब्ल्यूको तस्बिर तयार भयो, जहाँ ग्राहकहरूको सपना पूरा गर्ने मात्र होइन कि उहाँहरूकै बजेटमा बेस्ट दिन सकिने संस्थाको स्थापना गरिएको उद्यमी कार्कीले जिकिर गर्नुभयो। मेट्रो परियोजना विकासले नवोन्मुख लगानीकर्ता र व्यक्तिलाई नयाँ परियोजनाहरू र भूमि विकासमा लगानी गर्न अवसर प्रदान गर्दछ। नेपाली घरजग्गा समुदायको मूल्यवान हिस्साको रूपमा स्थापित कार्कीको संस्थाहरूले समाजको सद्भावनाका लागि भूमिका खेल्दै आइरहेको छ।
हाम्रो कन्स्ट्रक्सन कम्पनीको आजको दिनमा हामीले मेरो जीवनमा सायद मैले 200भन्दा बढी घरहरू बेचिसकेको छु र जब मैले कन्स्ट्रक्सन कम्पनी स्थापना गरेँ र अहिलेसम्मको क्रममा हामीले 80वटा भन्दा बढी कन्ट्र्याक्टहरू साइन गरिसकेको अवस्थामा छौँ र 30वटा प्रोजेक्टहरू अन्डर प्रोसेस कन्स्ट्रक्सन फेजमा छन्।
समुदायलाई आवश्यकताको समयमा उल्लेखनीय योगदान दिँदै आइराख्नुभएका कार्कीले नेपाल भ्रमण 2020, कोभिड-19 मद्दत र अनुदान तथा अन्य थुप्रै सामुदायिक सेवामा मनकारी मन देखाउनु भएको छ। कार्की भन्नुहुन्छ, समुदायलाई फिर्ता दिनेमा हामी विश्वास गर्दछौँ, जसले हामीलाई समर्थन गरेको छ, जसले हामीलाई आज हामी भएको ठाउँमा पुग्न मद्दत गरेको छ। ज्ञानेन्द्र कार्कीलाई व्यावसायिक सफलताको लागि बधाई तथा शुभकामना।